हामीहरू आज तपाईहरुलाई विश्वासै नलाग्ने एउटा कुरा लिएर आएका छौँ। यदि तपाई भिक्टोरियामा हुनुहुन्न अथवा तपाई भिक्टोरियन प्रपर्टी मार्केटलाई नजिकबाट निहाल्नुहुन्न र तपाईले यहाँ मेरो स्क्रिनमा देख्नुभयो जनवरी 25 भनेको 2 दिन मात्रै अगाडि नेसन मिडियाले यस्तो खालको न्युजहरू पब्लिस गरिरहेको छ। खालि यो न्युजको मात्रै भर परेर तपाई बस्नुभयो भने यसले क्लियरली के भन्छ भने फर्स्ट होम बायरहरू चाहिँ अब सिडनी र मेलबर्नमा प्रपर्टी किन्न नसक्ने कन्डिसनमा पुगे भन्ने खालको न्युज आइरहेको बेलामा म हजुरहरूलाई यस्तो एउटा हिडन जेम, हिडन सबर्बको कुरा गर्न जाँदैछु जहाँ मात्र 50,000 भन्दा कम डिपोजिट भएको फ्यामिलीले यतिखेर 4 बेडरुमको घर किन्न सक्छ। त्यो सबर्ब चाहिँ अरू कुनै सबर्ब नभएर भिक्टोरियामा आर्गुएबली नेपालीहरूले घर किनेर बसेका नेपालीहरू सबैभन्दा धेरै भएको सबर्ब, नेपाली हब चाहिँ क्रेगीबर्न हो। यतिखेर जम्मा करिब करिब 26 किलोमिटर सिटीबाट टाढा छ। सबर्ब गएको 5 वर्षमा पपुलेसन करिब करिब डबल भएको छ यहाँनिर। जसले घर किनेर यहाँ बस्छ उनीहरू एभरेजमा 10 वर्ष यो सबर्बमा बसेको देखिन्छ भनेको मान्छेहरू लामो टाइम यो सबर्बमा बस्छन्। घरधनीहरू धेरैजसो आफ्नै फ्यामिलीको लागि घर किनेकाहरू छन् अथवा अनर अकुपायड प्रपर्टीहरू बढी छन् भनेको अर्थ जो घरधनी हो उनीहरू नै त्यो घरमा बस्ने गरेका छन्। एकदम सानो पर्सेन्टेज करिब करिब 28% प्रपर्टीहरू मात्रै रेन्टमा छन्। यहाँनिर हजुरले म्यापमा देख्नुभयो क्रेगीबर्न ठुलै सबर्ब छ, रसबर्ग पार्क इस्टाब्लिस छ भने मिकल्याम, कालकालो, डनीब्रोक यी सबै सबर्बहरू चाहिँ इस्टाब्लिस हुँदैछन्। क्रेगीबर्न करिब करिब सिटीबाट 25 किलोमिटर भने पनि 25देखि अलिक ठुलै सबर्ब भएको भएर 25 कहीँ कहीँ 35 किलोमिटरसम्म टाढा पर्ने गर्छ। हजुरलाई भन्नै पर्दाखेरि एयरपोर्टबाट एकदमै नजिक छ। एयरपोर्ट करिब 20 मिनटमा एयरपोर्ट पुगिन्छ। अर्को हामीहरूको एउटा आस्थाको केन्द्र मेलबर्नमा बन्दै गरेको ANMC, Australian National Multicultural Centre, मन्दिर भनौँ अथवा मल्टिकल्चरल सेन्टर भनौँ, यो डिगर रेस्टमा छ। यो पनि यहाँबाट धेरै टाढा छैन, त्यही 20-25 मिनटको डिस्टेन्समा छ। यो सबर्बमा ट्रेन स्टेसन अलरेडी छ। स्कुलहरू राम्रा राम्रा स्कुलहरू छन्, प्राइभेट पब्लिक दुइटै। 4वटा सपिङ सेन्टरहरू छन्। स्पोर्ट्सिङ फेसिलिटीहरू पनि टन्नै छन्, हरेक खालको स्पोर्ट्स खेल्न मिल्ने फेसिलिटीहरू छन्, टेनिस, स्विमिङ पुलहरू, अरू के के छन् मम्मी, जिम, तपाईँको football, rugby, footy, gymnastic, indoor outdoor सबै कुराहरूलाई मिल्ने गरी बनाइएको छ। र सबैभन्दा चुरो कुरो चाहिँ तपाईँले यहाँनिर हेर्नुभयो भने अब यति सुन्दाखेरि ओहो यो सबर्ब त सबै कुरा बनिसकेको निकै एक्सपेन्सिभ सबर्ब होला जस्तो हजुरलाई लाग्न सक्छ। तर यतिखेर हेर्नुभयो भने भिक्टोरियाको प्रपर्टी मार्केट एकदमै स्लो, सुस्त गतिमा यतिखेर चलिरहेको छ र यतिखेर यस्तो क्रेगीबर्न जस्तो सबर्बमा घर किन्नको लागि मिडियन प्राइस चाहिँ $685,000 छ। भनेको एउटा फ्यामिलीले करिब 680,000को बजेट बनाएको कन्डिसनमा चाहिँ एउटा फ्यामिली होम यहाँनिर किन्न सकिन्छ। कोभिडभन्दा अगाडि चाहिँ ओभरअल भिक्टोरियाको प्रपर्टी प्राइस को ग्रोथ राम्रै थियो। त्यसपछि ड्युरिङ कोभिड र आफ्टर कोभिड चाहिँ अलिकति तपाईँको प्रपर्टीको प्राइस अलिकति प्ल्याटु अथवा फ्ल्याट भएको कन्डिसन देखिन्छ, बढ्न सुरु गरिसकेको छैन प्रपर्टीको प्राइस। र यहाँनिर हजुरले हेर्नुभयो भने मिडियन पर्सेन्टाइल, मिडियन क्वार्टाइलको मिडियन प्राइस चाहिँ $650,000 छ। भनेको अर्थ यतिखेर 650,000को बजेट बनाएर यदि फ्यामिलीले घर खोज्न हिँड्यो भने 4 बेडरुमको डिसेन्ट फ्यामिली होम चाहिँ क्रेगीबर्नमा किन्न सकिन्छ। यहाँनिर हेर्नुभयो भने धेरै 2 बेडरुमको प्रपर्टीहरू छैनन्, 3 बेडरुमका प्रपर्टीहरू छन्। 3 बेडरुमका प्रपर्टीहरू चाहिँ जेनरली ट्रेन स्टेसनको वरिपरि अलिकति पुराना प्रपर्टीहरू छन् यहाँनिर। र ती प्रपर्टीहरूमा चाहिँ जेनरली ल्यान्ड, यदि तपाईँ ल्यान्ड चाहिने मान्छे हुनुहुन्छ भने चाहिँ ती खालका प्रपर्टीहरू तपाईँलाई सुटेबल हुनसक्छ। भनेको नयाँ र पुरानो दुईटै खालका घरहरू यहाँनिर छन्। 3 बेडरुमका करिब 35वटा प्रपर्टीहरू यतिखेर मार्केटमा छन्। गएको 6 महिनामा 191 प्रपर्टी सोल्ड भयो भने 4 बेडरुमको चाहिँ सिग्निफिकेन्टली हायर नम्बर चाहिँ यतिखेर सोल्ड भएको छ। क्रेगीबर्नमा 221 प्रपर्टी गएको 228 प्रपर्टी गएको 6 महिनामा यो सबर्बमा सेल भएका छन् भने यतिखेर चाहिँ 62 प्रपर्टी चाहिँ मार्केटमा छन्। होइन, यतिखेर अहिले म घर किन्न सक्ने कन्डिसनमा छैन, एउटा टाउन हाउस किनेर प्रपर्टी मार्केटमा इन्टर गर्छु नि त भन्ने खालको मान्छेलाई पनि यतिखेर 440 मिडियन प्राइस नभए पनि करिब 500,000सम्मको बजेट बनाउँदाखेरि धेरैजसो टाउन हाउसहरू फेरि यो सबर्बमा 3 बेडरुमका छन् अनि नयाँ पनि छन्। त्यसले गर्दा यो अहिले चाहिँ यतिखेर क्रेगइभन चाहिँ यदि हजुर प्रपर्टी मार्केटमा इन्टर गर्ने सोच गर्दै हुनुहुन्छ, फर्स्ट होम किन्ने सोच गर्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ एकदमै राम्रो अवसर हुनसक्छ यहाँहरूको लागि। यति सबै कुराहरू फेसिलिटी भइसकेको सबर्ब पनि यति राम्रो प्राइस पोइन्टमा यतिखेर छ। हजुरलाई मैले भन्नै पर्ने कुरा चाहिँ के हुन्छ भने भिक्टोरियामा यतिखेर फर्स्ट होम बायरले फर्स्ट होम किन्दा $6 लाखसम्मको प्रपर्टीमा स्ट्याम्प ड्युटी लाग्दैन, पास खर्च लाग्दैन। 6,50,000को प्रपर्टी यदि यहाँले किन्नुभयो भने यतिखेर करिब करिब 11,000 यहाँलाई गभर्मेन्टले तिर्नुपर्ने स्ट्याम्प ड्युटी हुन्छ फर्स्ट होम बायरहरूको केसमा। त्यो बाहेक अरू सानोतिनो कस्टहरू जोड्दा करिब $15,000 जस्तो एक्स्ट्रा खर्च हुन्छ र फर्स्ट होम ग्यारेन्टी अन्तर्गत भिक्टोरियाको एक्सटेन्डेड यो मेट्रोपोलिटन एरियामा 800,000 $8 लाखसम्मको प्रपर्टी किन्न सकिन्छ भनेको अर्थ 5% डिपोजिट हालेर मोर्गेज इन्सुरेन्स नतिरिकन यतिखेर यदि इन्कम ठिकठाकै छ भने एउटा घर लिन सकिन्छ भनेको अर्थ तपाईँले 5% घरमा हाल्नुभयो र अर्को यो एडिसनल कस्ट अलिकति तपाईँले तिर्दाखेरि करिब करिब 48,000 हेर्नु 50,000 भन्दा अन्डर 50,000मा यतिखेर यहाँ 4 बेडरुमको घर लिन सक्ने अपर्च्युनिटी यतिखेर क्रेगइभनमा छ। अब अर्को तपाईँको माइन्डमा आउन सक्ने क्वेसन चाहिँ के हुनसक्छ भने यदि हामीले 650,000कै प्रपर्टी लियौँ, पुरै 95% लोन लियौँ भने मैले अघि भनिसकेँ मोर्गेज इन्सुरेन्स यहाँलाई लाग्दैन, जुन 20% डिपोजिट नगरेको कन्डिसनमा लाग्थ्यो त्यो यहाँलाई लाग्दैन र नलागेको कारणले इन्ट्रेस्ट रेट अलिकति कम्पिटेटिभ इन्ट्रेस्ट रेट पाइन्छ र यदि 95% नै तपाईँले लोन लिनुभयो भने तपाईँको मन्थको रिपेमेन्ट 3,791 करिब करिब $3,800 हुन आउँछ। फोर्टनाइटली करिब $1,800 चाहिँ हजुरले मोर्गेजको रिपेमेन्ट गर्नुपर्ने हुन्छ। त्यसले गर्दा यतिखेर मलाई लाग्छ आर्गुएबली भिक्टोरिया फर्स्ट होम बायरकोहरूको लागि एकदमै राम्रो प्राइस पोइन्टमा छ। त्यसमाथि पनि क्रेगइभन जहाँ यति धेरै हामी नेपालीहरू छौँ, क्रेगइभनमा अर्को प्राउड गर्नुपर्ने कुरा चाहिँ क्रेगइभन नेपाली समाज छ, यहाँनिर एकदमै ठुलो एकदमै इस्टाब्लिस समाज छ, स्कुल छ बच्चाहरूको लागि नेपाली स्कुल। यस्तो ठाउँमा यो प्राइस पोइन्टमा सायद प्रपर्टी किन्न पाउनु भनेको फर्स्ट होम बायरहरूको लागि चाहिँ एकदमै राम्रो अपर्च्युनिटी हुनसक्छ मेरो आफ्नो सोचाइमा। त्यसले गर्दाखेरि यहाँहरू क्रेगइभन बस्नुहुन्छ भने यहाँहरूको एक्सपिरियन्स के छ, क्रेगइभन बसेकाहरूले तपाईँहरूलाई कस्तो लाग्छ क्रेगइभन, यो भिडियोमा कमेन्ट गरिदिनु होला है। जसले गर्दाखेरि अरू जो बाहिर हुनुहुन्छ यहाँहरूलाई चाहिँ क्रेगइभनको बारेमा सोच्दै हुनुहुन्छ भने कस्तो ठाउँ होला त्यो, सस्तो त रहेछ, जानु हुने हो कि होइन, परिवार लिएर बस्नु हुने ठाउँ हो कि होइन भन्ने कुराको चाहिँ तपाईँको आन्सर उहाँहरूलाई सजिलोसँग मिलोस्। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।